ल, it's a brand new day. हुन त डे जस्तो भएको पनि छैन, अहिले स्टिल राति नै छ, किनभने अहिले बज्न चाहिँ 3:30 मात्र भएको छ एक बिहानको मे 29। म उठ्न चाहिँ उठिसकेको छु अहिले। ल, उठ्न त अब टाइममै उठिएको छ, एकैछिन फ्ल्यास अन गर्नु पर्ला किनभने एकदमै अँध्यारो छ। सो उठ्न चाहिँ अब उठिसकेको छ। सो अब म के गर्छु भने क्विकली बाथरुम गएर फ्रेसन अप हुन्छु, आफ्नो मर्निङ रिचुअल गर्छु, अनि त्यसपछि चाहिँ कामको लागि दौडिहाल्नुपर्छ। घरबाट चाहिँ 5 बजे निस्किने प्लान छ। गाडी पनि मैले चार्ज गरेको छैन। गाडी I think त्यस्तै 47% मात्र छ। मलाई 80%सम्म चार्ज गर्नु छ। त्यो चाहिँ म अब हुन्छ नि अहिले बिस्तारै गाडी तल गएर राख्छु त्यो चार्जिङ स्पटमा, अनि त्यसपछि चार्ज हुँदै गर्छ। अनि 5 बजे निस्किने बेलामा चाहिँ I think 80%सम्म कम्प्लिटली चार्ज भइसक्छ। अनि त्यसपछि माथि आउनु सट्टा सिधै त्यो चार्जिङ जहाँ गरिरहेको छु नि त्यहीँबाट बाहिर निस्केर म जान्छु काम। अनि आजको प्लान भनेकै त्यही हो, सिधै डाइरेक्ट हुन्छ नि साइटमा गयो, अनि त्यसपछि त्यहाँ पुगिसकेपछि अब काम गरिन्छ, अनि त्यसपछि एकैचोटि घर आइसकेपछि चाहिँ फेरि रेकर्ड गरिन्छ होला। मैले अब एक्सन क्याम आफ्नो गाडीमा माउन्ट गरेर त जान्छु, अनि त्यसपछि अब यो टाइममा चाहिँ हुन्छ नि जब 5 बजे निस्किन्छु घरबाट, त्यहाँदेखि त्यहाँ जबसम्म साइटमा पुग्दिनँ त्यतिखेरको हाइपर ल्याप्स चाहिँ खिच्छु कस्तो देखिँदो रहेछ त्यो टाइममा भनेर। अनि किनभने अलिकति अँध्यारै भइरहेको हुन्छ नि त, सो अँध्यारोबाट उज्यालो हुँदाखेरि कस्तोसँग क्याप्चर हुन्छ त्यो हाइपर ल्याप्स, त्यो पनि हेर्न अलिकति रमाइलो हुन्छ। So without any further delays अब आफ्नो दिनको सुरुवात चाहिँ गरिहाल्नु पर्यो। ल, अहिले चाहिँ म तल आफ्नो चाहिँ गाडी हुन्छ नि चार्ज गर्नुको लागि राख्नको लागि निस्किरहेको छु। गाडी आरामसँग चार्ज हुन्छ अनि आफू त्यतिखेरसम्म चाहिँ माथि बिन्दास पारामा रेडी भइरहन्छु। अनि एकैचोटि रेडी भइसकेपछि सिधै त्यो चार्जिङ ठाउँबाटै बाहिर निस्किनको लागि धेरै सजिलो हुन्छ क्या, माथि आउनै पर्दैन नि त। मैले चाहिँ एउटा कुरा के बिर्सेँ भने मैले मेरो त्यो अर्को फोन हुन्छ नि जुनबाट चाहिँ म युजली हटस्पट गरेर आफ्नो गाडीलाई चाहिँ इन्टरनेटमा कनेक्ट गर्छु, त्यो चाहिँ तल लिएर जानको लागि बिर्सेँ। अहिले म फेरि माथि जाँदैछु सो that मैले त्यो फोन फेरि तल लिएर आउन मिल्छ। त्यो फोन मैले गाडीमै राखेर त्यो हुन्छ नि आफ्नो गाडीमा सफ्टवेयर अपडेट रहेछ भने त्यो पनि इन्स्टल हुँदै गर्छ क्या, सो त्यही भएर चाहिँ त्यो लिन फर्किरहेको हो। ल, अर्को फोन पनि लिइसकेको छ। अब एटलिस्ट कमसेकम हुन्छ नि हटस्पट गरेर सफ्टवेयर अपडेट आएको रहेछ भने त्यो पनि डाउनलोड गरेर इन्स्टल गर्न पाइन्छ। ल, चार्जर जोडिसकेको छु, हरियो भइसकेको छ। अनि त्यहाँभित्र पनि मजासँग देख्न सकिन्छ 1 आवर 15 मिनट्स भनेर भनेको छ। त्यो भन्न मात्र 1 आवर 15 मिनट्स भनेको हो, त्यस्तै आधी घन्टा 40 मिनट जतिमा त्यो 80%सम्म चार्ज भइसक्छ। ल, सफ्टवेयर अपडेट हेरेको अहिलेसम्म पनि आएको रहेन रहेछ, which is good. अब मैले यो फोन माथि लिएर जान मिल्छ। सो म यहाँनिर अब सेन्ट्री मोड चाहिँ अन गरिदिन्छु, जस्ट इन केस हुन्छ नि म नभए बेलामा यहाँ केही भएछ भने एटलिस्ट गाडीले त्यतिखेरसम्ममा रेकर्ड गर्दै गर्छ क्या, यहाँ नजिक केही भएछ भने चाहिँ। मैले आज बल्ल नोटिस गरेको ऊ यो लेफ्ट माथिको यो डाउन लाइट्स छ नि, यो चाहिँ सबै त्यो मोसन सेन्सर रहेछ क्या। जब मान्छे नजिक आउँदो रहेछ तब मात्र त्यो डाउन लाइट्सहरू चाहिँ हुन्छ नि बल्दो रहेछ क्या, नभए चाहिँ निभिरहेको हुँदो रहेछ। तर ठिकै छ, अब गाडी चार्जमा छ, अब आफू चाहिँ रेडी हुनको लागि कन्टिन्यू गरिरहनु पर्यो। ल, नुहाउनु त नुहाइयो, अब दाँत पनि क्विकली माझिहाल्नु पर्यो। ल, अब आफ्नो मर्निङ रिचुअल पनि क्विकली गरिहाल्नु पर्यो अब फ्रेस भइसकेपछि। ल, आफ्नो ब्रेकफास्ट पनि रेडी छ। ब्रेकफास्टमा चाहिँ बिस्किट छ र मर्निङ टी, अनि यहाँनिर दुईवटा चाहिँ यो प्रोटिन बारहरू पनि छ, म्युजली बार एक्चुली। अनि यो चाहिँ ब्यागमा राख्छु जस्ट सो that हुन्छ नि काममा केही गरेर अब क्विक एन्ड इजी केही खानु पऱ्यो भने यो सजिलैसँग एक्सेसेबल हुन्छ। म चाहिँ अहिले घरबाट निस्किरहेको छु, गाडीतिर जाँदैछु। अब गाडी लिएर चाहिँ मजासँग निस्किनुपर्छ कामको लागि। गाडी फुल्ली चार्ज भइसकेको छ। अब आफ्नो ब्याग प्याक चाहिँ यहाँ राखिहाल्नु पर्यो। ल, म चाहिँ अहिले हाइवेमा आउन लागिसकेको छु, हाइवे भन्दा पनि एन्ज्याक ब्रिजमा आउन लागिसकेको छु। सो अब चाहिँ म एकैचोटि चाहिँ त्यो हुन्छ नि आफ्नो एक्सन क्यामको टाइम ल्याप्समा स्विच गर्छु है त।
ल, म आउन चाहिँ आइसकेँ साइटमा। अब यहाँनिर गाडी चार्ज गर्नको लागि चाहिँ हुन्छ नि, यहाँनिर एउटा ठाउँ पाएँ, सो गाडी चार्ज गर्छु। अब अन गरी हेरौँ, यहाँनिर हरियो हुनुपर्छ। हरियो भयो। अब लेन्थ पनि पुग्न चाहिँ पुग्छ गाडीको। यहाँनिर अब यो यसरी थिच्यो, अन हुन्छ। त्यसपछि यसरी यहाँ जोड्यो, होपफुली हरियो हुन्छ होला। हरियो भयो भनेपछि चार्ज हुँदैछ। उता गाडीमा हेऱ्यो, 48% भनेर भनिरहेको छ। 11 घन्टा लाग्छ अरे।
A few hours later.
ल, आजको लागि काम भ्याइयो। एकदमै थाकिया छ। अब गाडी हुन्छ नि चार्जिङबाट अनप्लग गरेर अनि त्यसपछि चाहिँ जानुपर्छ। अहिले बज्न चाहिँ कति बजेको छ भने अहिले त्यस्तै I think 3:53 भएको छ। ल, अहिले चाहिँ म गाडी अनप्लग गरेर गाडीमा बसिसकेको छु। अब घरको लागि निस्किनु पर्यो। अब एकैचोटि फेरि म एक्सन क्याममा चाहिँ हुन्छ नि हाइपर ल्याप्समा हुन्छ नि रेकर्ड गर्छु। अनि त्यसपछि एकैचोटि घर गइसकेपछि मात्र फेरि रेकर्ड गर्न थाल्छु। ल, कामबाट घर आइसकेको छ। मैले चाहिँ हुन्छ नि अलिकति अब निन्द्रा नलागोस् भनेर चाहिँ यो मोन्स्टर एनर्जी ड्रिङ्क लिएको थिएँ। अनि त्यही खाँदै म बिहान गइरहेको थिएँ। अनि अलिकति बचि नै रहेको थियो। अनि because weather कस्तो चिसो छ, यो अझ पनि चिसो छ क्या। सो अब त्यही भएर हुन्छ नि अहिले पनि अलिकति निन्द्रा लागिरहेको भएर अहिले नि खाँदैछु। एकदमै थाकियो यार, आमामामामा। आज त हुन्छ नि 3 बजेदेखि उठिया छ। ठिकै छ, अब माथि आरामसँग गएर एकछिन रेस्ट गर्नुपर्छ। हालत कस्तो भइसकेको छ क्या मेरो हुन्छ नि, बाफ्रे। मुखै अलिकति डढ्या जस्तो पनि लाग्छ घाममा। अल्दो चिसो त थियो, तर त्यही पनि घाम लागिरहेको थियो। घर आइयो। राइट, ल, घर आयो। अब हाम्रो यहाँनिर इभिनिङ टी रेडी छ। अनि त्यसपछि दालमोट पनि छ स्न्याकको लागि। यो चाहिँ के को तरकारी हो नि यहाँनिर? भेन्डाको, सिमीको तरकारी। अनि कि सिमी र आज अनि ग्योजा खाने?
सिमी भोलिलाई।
सिमी भोलि ल लन्चलाई। ल, ठिक छ। अनि हाम्रो यहाँनिर डिनर पनि रेडी हुँदैछ। एउटा किम्ची ग्योजा हो, अनि अर्को चाहिँ I think chicken gyoza हो क्या अरे। उसले त्यो वुलिसबाट लिएर आएको थियो। अनि ऊ चाहिँ अझ पनि बिरामी छ, त्यही भएर टोपी लगाएर बसिरहेको छ। कस्तो वियर्ड देखिरहेछ। लास्टै थाकिएको छ भने आज, आमामा, उभ्या उभ्यै ढाड त यस्तो दुखिरहेको छ नि धेरै उभिएको भएर। तर आज एकदमै मजा भयो, एकदमै प्रोडक्टिभ दिन भयो होइन। जे अचिभ गर्न खोजेको थियो आज त्यो अचिभ पनि भयो, जसले गर्दाखेरि चाहिँ आजको दिन एकदमै वर्थ it भएको छ। तर एकदमै लामो दिन भएको छ। बिहान 3 बजेदेखि उठेर हुन्छ नि अब त्यस्तै अब 6, 6:30 बजे घर आयो होइन साँझको। त्यही भएर चाहिँ एकदमै लामो दिन जस्तो भएको छ। अनि म एकदमै थाकेको भएर चाहिँ हुन्छ नि अघि नै गाडी माथि लिएर आउने बेलामा चाहिँ मेरो त्यो अगाडिको टायरको हुन्छ नि त्यो रिम्स चाहिँ अलिकति स्क्रच भएको छ, जसले गर्दाखेरि चाहिँ मैले अहिले के गरेँ भने एमाजोनबाट चाहिँ हुन्छ नि आफ्नो रिम्सको लागि चाहिँ एउटा प्रोटेक्टर अर्डर गरेको छु, जसले चाहिँ हुन्छ नि रिम्सलाई एटलिस्ट कमसेकम त्यस्तो स्क्रचेसहरूबाट प्रोटेक्ट गर्छ। ल, अहिले 7:48 भएको छ। अब चाहिँ क्विकली आफ्नो नाइटली रिचुअल चाहिँ गरिहाल्नुपर्छ। अनि त्यसपछि चाहिँ डिनर खानुपर्छ। डिनरमा अलिकति स्लाइट चेन्ज अफ प्लान्स चाहिँ भएको छ र त्यो के हो, म अब एकैचोटि पूजा गरिसकेपछि डिनर खाने बेलामा चाहिँ देखाउँछु। ल, मेरो डिनर प्लान्स चाहिँ चेन्ज भएको थियो। डिनर प्लान्समा चाहिँ के चेन्ज भयो भने आज चाहिँ मेरो लागि चाहिँ भुजा छ, सिमीको तरकारी, जुन चाहिँ भोलिको लागि लन्च भनेको त्यो पनि अलिकति हालेको छ। अनि तल चाहिँ हुन्छ नि टेस्ट अफ स्याङ्घाईबाट चाहिँ हामीले यहाँनिर ल्याम्ब पनि लिएर आएको छ। आज मेरो डिनर चाहिँ यही हुन्छ। एकदमै थाकेको भएर र एकदमै एनर्जी लो भएको भएर चाहिँ यो खान लगाएको हो। र डिनर त खाइसकियो। अब चाहिँ यहाँनिर मसाजिङ हुन्छ नि त्यो सेटअप गरिसकेको छु। एकछिन अलिकति मसाज लिउँ योबाट। यो मसाजर किनेको राम्रो चाहिँ एकदमै राम्रो गरियो, किनभने यसले हुन्छ नि एकदमै राम्रो फिल गराउँछ क्या। अल्दो यसले लोवर ब्याक चाहिँ एटलिस्ट मेरो लोवर।
लोवर ब्याक चाहिँ त्यति राम्रोसँग टार्गेट गर्दैन, नभए त बाफ्रे अप्पर ब्याक, घाँटी सब राम्रो छ। यस्तो दामी फिल हुन्छ नि। अब म एकछिन 15 मिनट यसमा बस्यो भने त कस्तो राम्रो फिल हुन्छ। ल, अहिले बज्न चाहिँ 10 बजेर 20 मिनट भएको छ। अब चाहिँ अहिले म के गर्छु भने यो भिडियो क्विकली एन्ड गरिहाल्छु, अनि त्यसपछि आरामसँग सुत्नु पऱ्यो। यो भिडियो एडिट त भोलि नै गर्छु होला, किनभने एकदमै थाकेको छ मलाई त। रेस्ट गरेर हुन्छ नि आरामसँग सुत्न मात्र मन छ अहिले। सो आज खासै त्यस्तो केही रेकर्ड गर्न पाइएन, किनभने आज एकदमै लामो दिन भएको थियो। बिहान घर 3 बजे निस्केको भएर, अनि त्यसपछि अब बाटोमा चाहिँ हाइपर ल्याप्स खिच्यो आफ्नो एक्सन क्यामबाट। अनि त्यसपछि फर्किने बेलामा पनि अब सेम गरियो। अनि त्यसपछि घर आएर त प्रिटी मच रिल्याक्स गरेर चिल गरेर बस्यो, कज एकदमै एकदमै टायर्ड भइएको छ। अब जब पनि साइटमा हुन्छ नि काम गर्नको लागि जान्छु, त्यतिखेर दिन एकदमै लामो हुन्छ र थाकेर आइन्छ क्या, किनभने ड्राइभै अब हुन्छ नि वान वे साढे 2 घन्टा लाग्छ। अनि मेन कुरो भनेको त अब त्यहाँनिर फिल्डमा गएपछि त हुन्छ नि एकदमै हेभी र एकदमै लेबोरियस हुन्छ क्या। र मेन टायर्डनेस भनेको चाहिँ त्यसले हो क्या, न कि ड्राइभिङले, जसले गर्दाखेरि अब जिउ एकदमै थाकेको हुन्छ र एकदमै थाकेर घर आइएको हुन्छ। तर ठिकै छ, अब आज हुन्छ नि खासै त्यस्तो केही गरेन। अब त्यो साइटमा भएको बेलामा त खासै त्यस्तो केही रेकर्ड गर्न नि पाइँदैन थियो होइन, जसले गर्दाखेरि मैले त्यहाँनिर चाहिँ केही पनि रेकर्ड गरिनँ। तर ठिकै छ, अब आजको आफ्नो दिन भनेको त्यस्तै भयो। अब with that being said, I'll end the video right here. Thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.